नमस्कार साथीभाइहरू, आजको भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। तपाईहरु चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ अहिले चाहिँ राष्ट्रिय परीक्षामा के काम भइरहेको छ र तपाईहरुको चाहिँ नतिजा कहिले आउँछ है, र तपाईहरुको चाहिँ पास मार्क्स कति हो है, पास हुनका लागि तपाईले चाहिँ कति मार्क्स ल्याउनु पर्छ र तपाईको चाहिँ नम्बर थपेर पास बनाउँछन् कि नै, अर्थात् तपाईले चाहिँ गेस मार्क्स दिएर पास बनाइन्छ कि नै, अर्थात् तपाईको चाहिँ नम्बर पुगेन ल मानौ पास मार्क्स हुनका लागि, सो तपाईले चाहिँ नम्बर थप्छन् कि नै, यो विषयमा हामी चाहिँ कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। राष्ट्रिय परीक्षा बोर्डको जानकारी अनुसार अहिले चाहिँ सबै प्रदेशको कापी चेक भइसकेको छ है। कापी परीक्षण गर्ने सबै प्रक्रिया समाप्त भएको छ। अब पुनः फेरि त्यसलाई चाहिँ चेक गरिन्छ। त्यसपछि तपाईको चाहिँ यो कापीको चाहिँ नम्बरहरू चाहिँ कम्प्युटरमा चढाइन्छ रिजल्ट निकाल्नको लागि। अब तपाईको चाहिँ अनलाइन काम गर्ने मात्र बाँकी रहेको छ। तपाईहरूको चाहिँ रिजल्ट भनेको वैशाख महिनाको 29 गते सार्वजनिक हुन्छ। अर्थात् तपाईको चाहिँ परीक्षा दिएको मितिभन्दा एक महिनाभित्र नै तपाईको चाहिँ नतिजा आउनेछ। कक्षा 10 मा पास मार्क्स कति हो यसको बारेमा कुरा गर्दाखेरि सुरुमा हेरौँ तपाईहरूको चाहिँ नेपालको नयाँ माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 10 मा मुख्य 5 विषय अनि बारेहरू हुन्छन् र दुईवटा ऐच्छिक विषयहरू गरी जम्मा 7वटा विषयहरू हुन्छन्। यो त तपाईलाई थाहा होला। तपाईहरूको चाहिँ नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन र ऐच्छिकमा तपाईको चाहिँ दुईटा है। कुन कुन विषय हुन्छन् भने तपाईको चाहिँ यसमा अतिरिक्त अप्सनल म्याथ, अर्थशास्त्र, भूगोल, इतिहास, नागरिक शास्त्र आदिहरू विषय पर्छन् र ऐच्छिक दोस्रोमा तपाईको चाहिँ अप्सनल दोस्रोमा यसमा कार्यालय सञ्चालन तथा लेखा जसलाई एकाउन्ट भनिन्छ अनि कम्प्युटर, स्वास्थ्य र व्यावसायिक विषयहरू पर्छन्। अब कुरा गरौँ पास मार्क्स कति हो। कुनै पनि विषयको तपाईको चाहिँ 100 पूर्णाङ्कको हुन्छ र तपाईले चाहिँ जुन इक्जाम दिनुभयो त्यो चाहिँ 75 पूर्णाङ्कको हुन्छ अनि तपाईको चाहिँ 25 पूर्णाङ्कको प्रयोगात्मक हुन्छ है। र परीक्षामा पास हुनका लागि तपाईले चाहिँ 75को 35% ल्याउनु पर्ने हुन्छ र प्रयोगात्मकमा पनि तपाईले चाहिँ 25को 35% ल्याउनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि तपाईको चाहिँ 75को 35% गर्दाखेरि 26.25 नम्बर चाहिन्छ है। नेपाली, गणित, सामाजिक विज्ञान यस्ता विषयमा तपाईले चाहिँ 26.25 भन्दा बढी ल्याउनु पर्ने हुन्छ। कम ल्याउनु भयो भने यस्तो अवस्थामा तपाईको चाहिँ एनजी लाग्न सक्छ। त्यसै गरी कुनै कुनै विषयहरूको जस्तै कम्प्युटरको 50 पूर्णाङ्कको हुन्छ भने 50 पूर्णाङ्कको 35% ल्याउनु पर्ने हुन्छ। त्यसको 35% गर्दाखेरि तपाईको चाहिँ 17.5 आउँछ है, अर्थात् 17.5 नम्बर ल्याउनु भयो भने पास हो। त्यसै गरी अब कुरा गरौँ तपाईको चाहिँ नम्बर थपेर पास बनाउँछन् कि नै। सो यस्तो अवस्थामा तपाईको चाहिँ यस्तो हुन्छ है। यदि तपाईको चाहिँ कापी राम्रोसँग लेख्नु भएको छ, अक्षर पनि सफा छन्, तपाईले चाहिँ काटी केरमेर सेरमेर केही गर्नुभएको छैन भने तपाईलाई चाहिँ 2 देखि 3 मार्क्ससम्म थपेर पास बनाउने प्रयास गरिन्छ है। जस्तै तपाईको चाहिँ 15 ल्याउनु भयो भने 17 नम्बर बनाएर 2 नम्बर दिएर कम्प्युटरमा पास। अनि जस्तै तपाईको चाहिँ गणितमा जस्तै तपाईको चाहिँ 26.25 नम्बरले पास हो भने तपाईको चाहिँ 25 आयो अथवा 24 आयो भने 2-3 मार्क्स दिएर पास बनाइन्छ। र तपाईले चाहिँ पास हुनका लागि कम्तीमा डी ग्रेड ल्याउनु पर्ने हुन्छ, अर्थात् तपाईको चाहिँ एनजी लाग्नु भएन है। एनजी लाग्यो भने के हुन्छ यसको बारेमा कुरा गर्दाखेरि यदि तपाईको चाहिँ एनजी लाग्यो भने फेरि तपाईले चाहिँ जुन जुन विषयमा एनजी लागेको छ त्यो विषयमा मात्र इक्जाम दिनुपर्ने हुन्छ, अर्थात् त्यसको पूरक परीक्षा दिनुपर्ने हुन्छ। तपाईको चाहिँ सबै लाग्यो भने सबैमा पूरक परीक्षा दिन मिल्छ है। पूरक परीक्षा दिएर कटाएर तपाई चाहिँ कक्षा 11 मा भर्ना हुन सक्नुहुनेछ। तपाईहरूको चाहिँ नतिजा वैशाखको 29 गते अथवा 30 गते सार्वजनिक हुन्छ है, कुनै पनि प्राविधिक समस्या नआएमा। र तपाईको चाहिँ रिजल्ट कसरी हेर्ने यो भिडियोमा तपाईलाई चाहिँ उपलब्ध गराउने छु। र तपाईको चाहिँ समस्याहरू केही छ भने तल कमेन्ट गर्दा हुन्छ। र सबैजनाले भिडियोलाई एक लाइक तथा युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला र कमेन्टमा ओम लेख्नुहोला ताकि सबैको रिजल्ट एकदमै बेस्ट आउनेछ है।